डाइनोसर कसरी कराउँछ? कराउनुहोस् त।
डाइनोसर? कस्तो डाइनोसर?
डाइनोसर कसरी कराउँछ?
थाहै छैन मलाई।
डाइनोसर भन्ने जो मुखबाट आगो फाल्छ सुहा गरेर, ऊ त त्यस्तै हुन्छ ऊ डाइनोसर भन्ने ऊ यस्तै यस्तै खालको हुन्छ, तर उभिएर हिँड्छ यो।
ए छेपारो।
छेपारो, छेपारो होइन भनेर बहिनीले। तिमी एउटा जवाफ मात्रै देऊ कि मलाई, डाइनोसर कसरी कराउँछ, आवाज कस्तो निकाल्छ भनेर मलाई भन ल, छिटो भन।
ए थाहा छैन मलाई। थाहा छैन।
अहिलेसम्म डाइनोसर देखेको छैनौ? भाले कसरी बाँच्छ एकचोटि बाँच्छ त्यो पनि थाहा छैन। कुखुरा कसरी आफ्नो बच्चाहरूलाई बोलाउँदा कसरी उ गर्छ? Hey guys, welcome to the RK vlog होइन। आज चाहिँ दिउँसोको नास्तामा चाहिँ हिजो चाहिँ चाउचाउ र आइसक्रिम थियो भने आज चाहिँ भात पकाउँदै हुनुहुन्छ दिदीले। भात भुट्दै हुनुहुन्छ, भात बसिरहेको थियो। यति हो, यति हो भात थोरै भान्जा लगाएर मलाई पुग्छ।
उयो दुईटा।
भात छ, भात आज चाहिँ यसो भात भुट्दै हुनुहुन्छ। भात भुटेर खानु पऱ्यो कहिले काहीँ होइन गाइस। त्यसैले आजको दिन चाहिँ दिउँसो चाहिँ लास्ट गर्मी थियो होइन, दिउँसो चाहिँ लास्टै गर्मी छ, एकदम लास्ट गर्मी थियो दिउँसो। अहिले चाहिँ शीतल भइरहेछ, अहिले चाहिँ अगाडि अहिले चाहिँ पुरै अलिअलि बादल लगाइरहेछ, सायद पानी पर्ला जस्तो पनि भइरहेछ होइन। सबै टोटलै अहिले चाहिँ त्यस्तो गर्मी चाहिँ छैन, यहाँ गर्मी छैन। प्रायः जसो लास्टै गर्मी बाहिर निक्लिँदै नसकिने थियो कि, यस्तो अहिले त अँध्यारो अँध्यारो भइरहेछ पुरै टोटली। यो मौसमलाई चाहिँ दामी हुन्छ नि होइन गाइस, यस्तो मौसम चाहिँ दामी हुन्छ। अनि अहिले चाहिँ कहीँ छैन, आज दिउँसो चाहिँ कतै गइएन, आज दिउँसो चाहिँ यहीँ थियौँ, रुममै थियौँ होइन। बिहान खाना खाइयो, खाना खाइसकेपछि फेरि अलिअलि काम थियो, गइयो बाहिर, त्यति उता होइन नजिकै यसो बिहार सिहार हेर्नु थियो त्यतातिर गइयो। अहिले चाहिँ अब काम छैन त्यति, त्यसैले भोक लाग्यो, भोक लागेपछि फेरि दिदीले अहिले बनाइदिँदै हुनुहुन्छ, यहाँ चाहिँ भुटिदिँदै हुनुहुन्छ भोक लाग्यो भनेर मैले। दिदी डाइनोसर कसरी कराउँछ? कराउनुहोस् त।
के अरे?
डाइनोसर।
डाइनोसर? कस्तो डाइनोसर?
डाइनोसर कसरी कराउँछ?
थाहै छैन मलाई।
ए भगवान्, डाइनोसर थाहा छैन? लु त डाइनोसर थाहा छैन त गाइस।
के हो डाइनोसर भनेको? के हो?
डाइनोसर भन्ने जो मुखबाट आगो फाल्छ सुहा गरेर, त्यो कसरी कराउँछ भन्नुहोस् त?
साँप।
साँप होइन, डाइनोसर भन्ने थाहा छैन?
नै।
लु त डाइनोसर भन्ने जुन पहिला पहिला हुन्थ्यो, अहिले त्यो छैन, पहिलाको जमानामा हुन्थ्यो। ऊ त त्यस्तै हुन्छ ऊ डाइनोसर भन्ने ऊ यस्तै यस्तै खालको हुन्छ, तर उभिएर हिँड्छ यो।
ए छेपारो।
छेपारो, छेपारो होइन, त्यस्तै त्यस्तै हुन्छ के, त्यस्तै खालको हुन्छ, त्यस्तै खालको डाइनोसर कसरी कराउँछ? कराउनुहोस् त एकचोटि।
म त थाहै छैन मलाई, कसरी कराउँछ नि देखेको छैन।
ओहो,
कसरी
छिपकली कसरी कराउँछ त?
कराउँछ छिपकली?
छिपकली कराउँछ कि नै? छिपकली अहिलेसम्म कराएको सुन्नु भएको छ कि छैन? छिपकली कराएको नि सुन्नु भएको छैन। कुखुरा कसरी कराउँछ त? कुखुरा त दिनरातै देख्नु भएको छ, कुखुरा कसरी कराउँछ भन्नुहोस् त? भन्नुहोस् त कसरी कराउँछ कुखुरा? भन्नु नै, भाले बास्नु पर्दैन, पोथीले आफ्नो ऊ गर्दाखेरि चल्ला बोलाउँदाखेरि कसरी बोलाउँछ?
भाले बास्ने कि? ए कटकट गर्छ।
कोटकोट कसरी कोटकोट गर्छ भन्नुहोस् त? कसरी कोटकोट गर्छ? कसरी गर्छ? आवाज त निकाल्नु एकचोटि।
कसरी कटकट गर्ने अनि बोलाउँछ नि छोराछोरीलाई कटकट गरेर आइज भनेर बोलाउँछ।
आइज।
हामीले आइज भन्छ, फेरि कटकट गर्छ।
ओहो, भाले कसरी कराउँछ त?
नभए खटखट गर्छ।
ल भाले कसरी कराउँछ त?
भाले कुखुरी कहाँ हुन्छ?
लु जा, कुकुरी कहाँ मात्रै हो, त्यसको जस्तो स्वर निकाल्नु न, निकाल्नु न त्यसको जस्तो स्वर।
अरू के गर्छ?
लु जा, त्यसको जस्तै ल भालेको जस्तै कराउ एकचोटि निकाल्नुहोस् त आवाज, खै ल खै निकाल्नु न, निकाल्नु न छिटो खै
कुखुरी कहाँ गर्छ?
ल त्यसरी त अहिले स्याम त्यसको जस्तो आवाज।
कुखुरा नि अरे डाल्ने खान्छ थाहा हुन्छ नि अहिले।
कुखुरा जस्तो आवाज रे, कुकुरी कहाँ गर्न आएन रे गाइस।
भान्जालाई बोला, उठेर
ल हेर्नुहोस् त पाकिसक्यो गाइस। म चाहिँ भान्जालाई बोलाउन जान्छु। भान्जा चाहिँ सुतिरहनु भएको छ अहिले चाहिँ। ए
भान्जालाई उठाउ, भान्जालाई
भान्जाले गर्नुहुन्छ?
गर्छ,
अर्को एउटा भन्छु ल ल है। त कुकुर कसरी भुक्छ भुक्नुहोस् त, भुक्नु न।
ए
के भयो?
के हो?
ल ल खै कटकट गर्दा कसरी बोलाउँछस्? ल ल कुनै कहाँ गर्छ? त म भान्जालाई उठाउन गएँ गाइज होइन। भान्जा चाहिँ माथि सुतिरहनु भएको छ। अहिले नास्ता खाने बेला भयो, अघि नै भोक लाग्यो भनेर भन्नु भइरहेको थियो। अब अहिले 3 3:30 भइसक्यो। अनि 3:30 भएपछि चाहिँ भान्जा यहाँ सुतिरहनु भएको छ, यहाँटै सुतिरहनु भएको छ भान्जा चाहिँ। भान्जा, ए भान्जा, भान्जा नास्ता खान आउनु छिटो उठ्नु, आउनु नास्ता खान। भान्जा आइसक्यो नास्ता खानालाई। पानी पर्ला जस्तो छ गाइस, मौसम कस्तो दामी छ, खतरा छ गाइस। पानी आउँछ। दिदीले कपडा उठाउनु लागिसक्नु भयो त ल, कपडा उठाइराख्नु भएको छ। यस्तो दामी मौसम भइरहेछ। दिउँसो त मार्ला जस्तो गरेको थियो, धुलो समेत उडिरहेछ अहिले त पुरै जताकतै धुलो समेत उडिरहेछ। हावा आहा है है हावा यस्तो दामी छ, दामी हावा लगाइरहेछ गाइस। यहाँको चाहिँ भ्यू यस्तो छ, दिदीको चाहिँ दामी छ, पछाडि चाहिँ यस्तो दामी छ। बहिनी पनि उठिसक्यो, बहिनीले कपडा उठाउँदैछ, निकाल्दैछ। भान्जा पनि उठिसक्नु भयो। भान्जा भोक लाग्छ? नास्ता के खाने? नास्ता खाने? बनाइसक्नु भयो नास्ता, भात भुट्नु भयो, भात भुटिसक्नु भएको छ। बहिनीले कपडा उठायो, कति छिटो पानी पर्छ भनेर आएर कपडा उठाइसक्यो बहिनीले चाहिँ टक्क लाएर। यो चाहिँ ल तिमीलाई एउटा प्रश्न सोध्छु है मैले, ल दिन्छु। ल यता यता हेर पहिला, यता हेरेर तिमीले के अरे डाइनोसर कसरी कराउँछ? डाइनोसर कसरी कराउँछ थाहा छ? भान्जालाई सोध्छु है म, भान्जालाई। भान्जा हजुरलाई म एउटा उ सोध्छु है, डाइनोसर कसरी कराउँछ?
गर्छ।
सुवा सुवा गर्छ, त्यही हो। कराउनुहोस् त कसरी, खै सुवा सुवा गर्छ भने कस्तो आवाज निकाल्नुहोस् त एकचोटि, निकाल्नु न। जान्नुहुन्न? जान्नुहुन्न रे, सुवा सुवा गर्छ मात्रै भन्नुहुन्छ गाइस हाम्रोतिर। ल एकचोटि ल भन्नुहोस् त मम्मीलाई कसरी कराउँदो रहेछ खै? भन्नुहोस् त, भन्नुहोस् त।
कस्तो बनायो मान्छे डराउन पारेको मलाई यार।
मम्मीलाई भनिदिनु न कसरी कराउँछ डाइनोसर भनेर, भन्नुहोस् त, भन्नु न।
डकार छ कि डकार छ?
आवाज निकालिदिनु न एकचोटि त्यस्तै खै मम्मीलाई। आउन्न अरे। ल अघि गर्नुभएको थियो त्यस्तै गरिदिनु त, कस्तो कस्तो गर्छ अरे? गरिदिनुहोस् त। ल कस्तो गर्छ भनिदिनु न मम्मीलाई, भनिदिनु त एकचोटि। बिर्सिनु भयो अरे, रिसाउनु भयो, आउँदैन गाइज। डाइनोसरको एउटा आवाज निकाल्ने भनेको बहिनीलाई डाइनोसर भन्ने थाहा छैन अहिलेसम्म? गाइस धुलो उडाइरहेछ टोटल मौसम यस्तो छ।
दुइटा हुन्छ।
कस्तो कस्तो दुइटा हुन्छ? कस्तो खालको डाइनोसर? ल जुन डाइनोसरको निकाले नि हुन्छ,
एउटा बच्चा जस्तो फेकिन्छ,
बच्चा जस्तो हुने आवाज निकाल्ने आफूले सकिन्छ, कस्तो निकाल्छ भनेर।
यस्तो हुन्छ।
कस्तो रे फेरि एकचोटि
कुइ कुइ कुइ।
हो सुन्नुभयो दिदी? कसरी कसरी ल भन्नुहोस् त। ल खै ल भर्खर भर्खर डाइनोसर कसरी कराउँछ भन्ने थाहा भयो। अब चाहिँ भात खाने, अब त्यसपछि गाइस दामी भुट्नु भएको छ भात चाहिँ खतरा भइरहेछ। त गाइस फ्राई राइस भन्ने कसरी खाइन्छ यी? यस्तो छ फ्राई राइस होइन। दिदीको चाहिँ खाने यस्तो पारा हो, यसरी खानुहुन्छ। भान्जाले कचौरामा खाइराख्नु भएको छ, म चाहिँ बसेर खाँदैछु। फ्राई राइस चाहिँ अब सबैलाई मिठो हुन्छ। कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
गयो भने
घाँस काट्न। घाँस काट्ने के के पालेको छौ?
गोरु बाख्रा कुकुर सुँगुर कुखुरा सुखुरा।
सुँगुरले नि घाँस खान्छ। गाइस यहाँको यो वातावरण यस्तो छ, हावा लाएर दिउँसो चाहिँ लास्टै गर्मी थियो, अहिले चाहिँ पुरा धुवा धुलो भइरहेछ कि हेरिरहेछ। अहिलेको अवस्था यस्तो छ यहाँतिर, यतातिर यस्तो उतातिर पानी परिसकेको रहेछ गाइस। यस्तो छ पुरै अँध्यारो भएर आइरहेछ। यिनले चाहिँ हेरिरहेछन्, मजा लुटिरहेछन् पुरा मौसमको। नहेर के नहेर, यहाँभित्र बसेर मजा लुटिरहेछिन् घरकीले। गाइस हावाहुरीको साथमा आमामामा पानी पनि परिसकेको छ, बेपत्ता पानी परिरहेको छ गाइस। यतातिर चाहिँ होइन, हामी चाहिँ रुमभित्र बसिरहेको हामी चाहिँ पाराले। अब घाँस काट्न जान लाग्थ्यो नि, घाँस काट्न पनि रह्यो, अब कतिखेर जान्छन् थाहा छैन होइन। अब यस्तो पानी परिरहेछ, खतरा पानी परिरहेछ बाहिर, हावाहुरीको साथमा लास्टै पानी परिरहेछ गाइस। यहाँ चाहिँ होइन पानी पनि यस्तो परेको छ, अर्घाखाँची यहाँ पानी परिरहेछ, यहाँ बुटोलतिर पठाइरहेछ पुरै हावाले, बुटोलतिर ल्याइरहेछ पुरै गाइस। भिजाउँछ, भिजाएपछि यहाँ त नादान मान्छे हो होइन, हामीलाई फेरि भिजायो भने त खत्तम हुन्छ। यो पानी अर्घाखाँचीमा परिरहेछ, यहाँ बुटोल ल्याएर फ्याँकेको छ यो हावाले। मान्छे पनि आउला है, अर्घाखाँचीको मान्छेहरू यतातिर आउला। तो गाइज अहिले पानी रोकिसकेको छ, पानी पर्न बन्द भयो। अहिले चाहिँ यस्तो देखिरहेछ गाइज, मौसम चाहिँ दामी देखिरहेछ अहिले नि। त्यो शीतल हावा चलिरहेछ यतातिर चाहिँ मस्त। अब चाहिँ पानी दिउँसो लास्टै गर्मी थियो, त्यसैले पानी पर्नको लागि रहेछ, लास्टै गर्मी भएको, पानी पर्यो। अहिले त मस्त हावा चलिरहेछ गाइस यतातिर होइन, सर पाराले। त गाइस नास्ता सास्ता त खाइयो, पानी पर्यो, पानी पनि बन्द भयो। यसपछि फेरि हामी चाहिँ अब काममा जानु पर्यो होइन। काम चाहिँ कस्तो के हो भन्दाखेरि अब हेरेपछि थाहा होला। भिडियो बनाउने रे बहिनीले, तिमी एउटा जवाफ मात्रै देऊ कि मलाई, डाइनोसर कसरी कराउँछ वा आवाज कस्तो निकाल्छ भनेर मलाई भन ल, छिटो भन भन।
है थाहा छैन मलाई, थाहा छैन।
अहिलेसम्म डाइनोसर देखेको छैनौ? भाले कसरी बाँच्छ एकचोटि बाँच्छ त्यो पनि थाहा छैन। कुखुरा कसरी आफ्नो बच्चाहरूलाई बोलाउँदा कसरी उ गर्छ त्यो पनि थाहा छैन। अब थाहा होला तर भन्न चाहिन्न ऊ, ठिक छ।
त्यो भयो त भल गलत भयो, त्यो छोडिदिनु त फेरि कस्तो होइन भिडियो।
छोड्न मिल्दैन नि यसलाई, छोड्ने चिज होइन नि यो, बनाइरहने हो। अब दिदी र म जान्छौँ अब काममा, काम गर्न। किन जाउँ छिटो, को जान्छ त?
म होइन।
तिमी यो जाने काममा? ल हामी जाँदैछौँ, बहिनी अनि दिदी जाँदैछौँ अब काममा। अब तिमीले खानासाना पकाउनु
ल उता घाँस काट्नु ल्याइदियो, मैले सब काम गर्छु।
अब
ल घाँस काटेर म लिन जान्छु। ल त्यति घाँस छ कि त भाँडा मजा खानु पकाउँछ।
नभनेर हिँड्ने हो।
जा के घाँस लाग्यो म लिन आउँछु।
म आएँ, औ निस्किनुहोस् न अगाडि, फेरि अगाडि ननिक्लिने, हिँड्दै हिँड्दै हेर्दा गराएको ओ बहिनी नकराउ, मान्दैन नि त, के गर्छौ अब। बै गएको
कहाँ हिँड्ने तपाईँ? कता अरे? कहाँ हिँड्ने तपाईँ?
लक्ष्मण कहाँ, लक्ष्मण कहाँ मल फाल्न के पर, त्यहाँ नयाँ घर बनाउला चाहिँ पर खेतहरू ठाउँमा
हँ? कहाँ लक्ष्मी? कहाँ पर? त्यहाँ? त्यहाँ घाँस काट्न जानु पर्यो नि त।
जाने हो। ल
तर म स्कुल गएकै।
ल त गाइज फाइनली अब यहाँ आइसक्यो काममा होइन। बहिनीले मल लिँदैछन् यतादेखि, ऊ दिदीले हाल्दै हुनुहुन्छ त्यहीँ होइन, मल हाल्दै हुनुहुन्छ। ऊ त्यो बहिनीले घाँस काट्दैछन् त्यहीँ तपाईँहरूले। यता चाहिँ बिहार छ, यता चाहिँ बिउ यत्रो भइसक्यो। यो चाहिँ यहाँ रोप्ने हो गाइज। तो गाइज सकिसक्यो, यहाँ चाहिँ सब मल हालेर सकाइसकेको अब गाइज। यहाँ चाहिँ होइन एउटा बोरा छ, एउटा बोरा चाहिँ राखिदिनु पऱ्यो मल हालेर यहाँदेखि त्यहाँसम्म सकियो। फेरि सकिएर अब जान लाग्यो गाइज हामी चाहिँ होइन।